कतिपय अवस्थामा बिहान एउटा मुलुकमा, बेलुका अर्को मुलुकमा, त्यस्तो अवस्था पनि हुन्छ होला।
एउटै दिनमा म चारवटा देश ट्राभल गरेको छु रिसेन्टली। एकै दिन जर्मनी, तपाईँको मोन्टेनेग्रो, सर्बिया, बोस्निया, त्यो चारवटा कन्ट्रीमा एउटै ट्रिपमा मैले कम्प्लिट गर्नु परेको छ क्या। एउटै क्यालेन्डरमा म चारवटा कन्ट्री ट्रिप भएको छ, सबैमा ल्यान्डिङ भएको छ क्या त्यो दिनमा।
हो।
नेपाल मैले भने it's a very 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 virgin for everything. Virgin भने it has a lot of potential. कति कुराहरू हाम्रो ग्रुम नै भएको छैन होइन, we are still very preliminary फेजमा छौँ क्या।
आजभन्दा 13 वर्ष अघि नेपालको हस्पिटालिटी सेक्टरमा सम्भावना देखेर सो क्षेत्रमा प्रवेश गरेका श्रवण वस्तीले हस्पिटालिटी र रिक्रुटमेन्ट क्षेत्रमा हासिल गरेको आजको सफलता साँच्चै तपाईँ हाम्रा लागि ठूलो प्रेरणाको स्रोत बन्न सक्छ। मुख्यत युनाइटेड अरब इमिरेट्स युएईलाई केन्द्र बनाएर हस्पिटालिटी र रिक्रुटमेन्ट सम्बन्धी उद्यममा क्रियाशील उनको व्यावसायिक पहुँच आज संसारभर फैलिएको छ। व्यावसायिक कामका दौरान एक दिनमा चारवटा देशसम्म पुग्ने गरेका उनमा देश प्रेमको मोह पनि उत्तिकै देखिन्छ। तब त विश्वको जुन कुनाबाट भए पनि हरेक महिना नेपाल आइपुगेकै हुन्छन्। हामीले तिनै विश्व बजारको हस्पिटालिटी र रिक्रुटमेन्ट क्षेत्रमा आफ्नो व्यावसायिक पहुँच पुर्याउन सफल 32 वर्षे युवा उद्यमी श्रवण वस्तीलाई शिलापत्र स्टुडियोमा निम्ति आएका छौँ। श्रवण सर, सबैभन्दा पहिले त यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ।
Thank you, thank you so much.
कति भयो नेपाल बसाइ यहाँको पछिल्लो समयको भनौँ?
भयो 4-5 दिन भयो, 5 दिन भयो।
होल ट्राभल गरिराख्नुहुन्छ है,
अहिलेसम्म ट्राभलमा इन्गेज छु म। मोस्टली ट्राभल भन्दा नि मेरो वर्क सेड्युलै त्यस्तै भइरहेछ, which engage with more travels, त्यो भएर चाहिँ हो
हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ, त्यसका विविध पाटोमा काम गर्नुहुन्छ अनि दिल्ली जसो कतिपय अवस्थामा बिहान एउटा मुलुकमा, बेलुका अर्को मुलुकमा, त्यस्तो अवस्था पनि हुन्छ होला।
भएको छ। एउटै दिनमा म चारवटा देश ट्राभल गरेको छु रिसेन्टली। ए होइन होइन, म रिसेन्टली युरोपमा थिएँ।
प्लिज त्यो सेयर गर्नु मिल्छ, कहिलेको थियो?
एकै दिन जर्मनी, तपाईँको मोन्टेनेग्रो, सर्बिया, बोस्निया, त्यो चारवटा कन्ट्रीमा एउटै ट्रिपमा मैले कम्प्लिट गर्नु परेको छ क्या। एउटै क्यालेन्डरमा म चारवटा कन्ट्री ट्रिप भएको छ, सबैमा ल्यान्डिङ भएको छ क्या त्यो दिनमा।
हो। कस्तो एक्सपिरियन्स हुँदो रहेछ एक दिनमा चारवटा मुलुकको, भनौँ न चारवटा देशमा पाइला टेक्दाखेरि, चारवटा देशको परिवेश देख्दाखेरि?
छैन छैन, सबै ठाउँमा म 2-3 घन्टा 2-3 घन्टा बिताएको थिएँ, किनभने मेरो कामहरू केही थियो। अब कुनै पनि ठाउँमा चाहिँ के गर्न गइरहेको छु भन्ने कुराले चाहिँ इम्पोर्टेन्ट राख्दो रहेछ होइन। अब कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँ देखिने अब आर्किटेक्चरहरू भयो, त्यहाँको वेदर भयो, त्यहाँको डेभलपमेन्ट भयो, त्यो कुराले अलिकति ग्लुड जस्तो बनाउँछ आफूलाई, अलि मोर कनेक्टेड बनाउँछ, राम्रो रहेछ भने जस्तो होइन। अब रेस्ट अफ the thing त अब ट्राभल गर्दाखेरि चाहिँ अब म काठमाडौँमै छु जस्तो लाग्छ। ट्राभल भयो, जस्तै म यहाँ तपाईँको सोमा आएको छु अहिले, यहाँबाट म अफिस गएँ, गाडीमा गएँ, फेरि त्यहाँबाट अर्को मिटिङ, त्यस्तै लाग्छ। त्यो चाहिँ नयाँपन होइन, तर नयाँ डेस्टिनेसनमा जाँदाखेरि नयाँ काम हुँदा चाहिँ राम्रो हो, त्यस्तो चाहिँ मैले फिल गर्छु।
जस्तो अहिले काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा हिँड्दै गर्दाखेरि फरक अनुभूति अनुभव हुन्छ होला। कतिपय ठाउँमा सडकमा आन्दोलन भइराखेको हुन्छ, गाडी युटर्न लिएर फर्किनु पर्ने होला। कतिपय ठाउँमा रोड अब अहिले त बर्खा सुरु हुँदैछ, कतिपय खाल्डाखुल्डी होला, ड्राइभ गर्दाखेरि पनि त्यो अनुभूति अनुभव होला। एट the same time यहाँ न्युयोर्कको रोडमा ड्राइभ गरिराख्दा या हिँडिराख्दाखेरि चाहिँ के फरकपन हुँदो रहेछ सर?
नेपाल पनि मलाई ट्रान्सपोर्ट त अहिले राम्रै लाग्छ। त्यस्तो लङ टाइम अलि पहिला 10-12 वर्ष पहिलाको सिनारी चाहिँ बिट टफ थियो, तर आजभोलि त मोर स्टेबल लाग्छ होइन। एउटा कुरा कति ठाउँमा मेन कुरा ट्राफिकहरू इस्यु हो, वर्ल्डमा जहाँ पनि ट्राफिक छ, एकदम स्मुथ ट्राभल, ट्राफिक नभएको त सिटी कमै होला वर्ल्डमा होइन। But they might have other alternate source, काहीँ मोनोरेल होला, ट्राम होला, मेट्रो होला होइन। तर काठमाडौँकोमा त्यति धेरै ट्राफिक फिल हुँदैन। मर्निङ इभिनिङ यस त्यो सबै ठाउँमा छ। त्यस कारणले मैले अहिले चाहिँ ट्राफिक सिनारियो चाहिँ अरू ठाउँमा कम्पेयर गर्दा काठमाडौँ त्यति टफ चाहिँ छैन जस्तो लाग्छ।
मोर। तर उनीहरूमा चाहिँ मोनिटरिङ सिस्टम भन्दा नि मेन म्यानुअल्ली काम छ, ट्राफिक पुलिसले बसेर काम गर्नुपर्ने चाहिँ छ, अटोमेटिक सिस्टम छैन, लेनहरू भए तापनि प्रपर युज छैन, त्यसमा फल्ट भए देखेपछि मात्र फल्ट हुन्छ, त्यस्तो कुराहरू चाहिँ अलिकता हो।
ओहो।
अनि अलिकता यहाँ तपाईँको मोटर बाइकहरू युज हुन्छ, अलिक केयरलेस ड्राइभिङ चाहिँ हो जेन्युनली, तर ट्राफिक रसको कुरा गर्दा चाहिँ त्यति ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ आजभोलि।
ओहो। ती बाहेकका अरू विषयहरूमा लाइफस्टाइल होला, अरू विविध कुराहरू आउला नि।
नेपाल अहिले धेरै प्रो जोनमा गइसक्यो। मलाई त नेपालको लाइफस्टाइल, लाइभलीहुड्स राम्रो लाग्छ। तपाईँको संसारमा अरू देशमा जस्तै लाइफस्टाइल भइसक्यो। You do have everything, you do have very luxury product, nice restaurant, nice outlets होइन, hotel. If you want to stay in a hotel, you do have plenty of hotels. If you want to go shopping also, shopping मलहरू छन् होइन। भनेपछि रिक्रिएसनको लागि नि छन् स्टफ, we can adventure. भनेपछि नेपाल, I feel नेपाल राम्रै पोजिसनमा छ जस्तो लाग्छ। त्यति मैले के म्यानेजमेन्ट पार्ट बाहेक it's has a good potential, तर राम्रो छ लाइफ यहाँ, राम्रो चलाउन सक्छ, पिपल can enjoy here. म इन्जोय गरिरहेको छु, त्यसमा प्रब्लम छैन।
अलिकति सरको पर्सनल र ब्याकग्राउन्डको थोरै चर्चा गरौँ न, जसले गर्दाखेरि हाम्रो दर्शकलाई पनि अलिकति सहज होला यहाँलाई व्यक्तिगत रूपमा अझै नजिकबाट चिन्नको लागि, किनभने यहाँ मिडियामा त्यति नआउने मान्छे दिनमा 4वटा देश घुमे पनि
हजुर, कहिलेकाहीँ।
2011तिर होला नेपालबाटै यहाँले हस्पिटालिटी सेक्टरमा पाइला चाल्नु भएको थियो, त्यो सेक्टरमा बामी सर्नु भएको थियो होइन?
हजुर,
के कुराले यहाँलाई ड्राइभ गरेको थियो त्यतातर्फ त्यो समयमा?
ओके। होइन, as a Nepalese we are very hospitable by natures होइन। हामीलाई भन्छ नि अतिथि देव भव भनेर होइन, यो which is a very renowned तपाईँको संस्कृत टर्मै हो हाम्रो मिथ। त्यस कारणले we respect the people, we are very groomed, we are very charming people by natures है। त्यस कारणले अनि इन्डस्ट्रीहरू पनि ग्रोम अप भइरहेको थियो। त्यस कारणले वर्ल्डको सिनारी हेर्दाखेरि every country is change into the, if I talk about the most flourishing business in the world is hospitality, tourism cultures होइन। मिडल इस्टकै कुरा गऱ्यो भने if you see the UAE in the 1990sमा कस्तो थियो र now this is about 2025 होइन, it's a vast changes. Even they are based with the petrol before very desert condition थियो। If you go to Macau त्यस्तै छ, युएसमा लस भेगास अरू जुन त्यस्तै छ, जापान is very, Thailand त्यस्तै छ। त्यस कारणले चाहिँ I have seen हस्पिटालिटी चाहिँ मोर लाइफस्टाइल होइन, सो अनि opportunities and people can groom every day, they can learn, there is a lot of potentials to become a senior leaders होइन। त्यस कारणले चाहिँ म हस्पिटालिटीमा नै स्पेसली रिक्रुटमेन्ट इन्डस्ट्रीमा इन्गेज भएँ। त्यसमा चाहिँ म अलिकता हस्पिटालिटी चाहिँ स्किल भयो, लाइफस्टाइल भयो, the people get a chance to see the different part of the world people every day. हामी अहिले जसरी भेटिरहेछौँ त्यसरी नै नयाँ नयाँ मान्छे भेट्दाखेरि always a big learning for them. त्यस कारणले चाहिँ म केही यो यस फ्याक्टरले गर्दाखेरि प्लस ह्याभिङ अ नेपालमा नै रिसोर्सहरू राम्रै थियो, किनभने हस्पिटालिटी इन्डस्ट्री बिएचएम कलेजहरू, हस्पिटालिटी इन्स्टिट्युसनहरू डेभलप भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ रिक्रुटमेन्टमा चाहिँ अरू इन्डस्ट्रीभन्दा मोर स्किल पिपल राम्रो होटलमा गएर काम गर्न सक्छ, they do have a good growth अनि they do have a good housing accommodations, त्यो फेसिलिटीहरू हुन्छ भनेर त्यसलाई अलिकता त्यो स्लाइटली त्यो कुराले चाहिँ मलाई अलिकता एट्र्याक्ट गर्यो। त्यसरी चाहिँ इन्गेज भयो, स्टार्ट गरेर त्यसरी। हजुर, हो,
त्यो टाइममा सोच्नु भएको थियो आजको जुन एचिभमेन्टको एउटा आयाममा हुनुहुन्छ नि, यहाँसम्म पुग्छु यो बाटोबाट भन्ने त्यस्तो केही थियो?
हजुर। मैले लाइफमा कहिले पनि लिमिटेसन्स अथवा यही हो भनेर चाहिँ मैले कहिले पनि फोरकास्ट गरिनँ, बट मैले दुई चारवटा पारामिटरहरू राखेको थिएँ लाइफमा, त्यो कुराहरू चाहिँ भइरहेको छ। मैले जसरी काम स्टार्ट गर्दाखेरि, because म मेडिकल माइक्रोबायोलोजी पढेको मान्छे, I enter the industry. मलाई फ्यामिलीको मान्छेलाई go abroad or maybe you can start to be a teaching or the maybe you can do the master in genetics engineering अथवा तपाईँको चाहिँ प्रोफेसर बन्न सक्छ। Because म पहिलेदेखि चाहिँ पढाउँथेँ भने ट्युसन पढाउँथेँ मोस्टली होइन। म 11 12मा पढ्दाखेरि नै होइन, दिनमा 10वटा 10 आवरसम्म ट्युसन पढाउँथेँ म डिफ्रेन्ट मान्छेहरूलाई। भनेपछि मेरो चाइल्डहुड र अरू ग्रुमिङले गर्दाखेरि मेरो फ्यामिलीप्रति फ्यामिलीको एक्सपेक्टेसन, अरू मान्छे जसले चिन्नुहुन्थ्यो एज my teachers, अरू प्यारेन्ट्सले चाहिँ अर्को इन्डस्ट्रीमा देख्नुहुन्थ्यो अथवा देख्न चाहनुहुन्थ्यो होला, म पनि त्यता पनि हुन्थेँ होला होइन। तर फर्चुनेटली अथवा by grace of God, accidentally जे भने नि म यतातिर आएँ। ढल्किँदै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि now I'm happy, I'm quite blessed now. त्यसमा इस्यु छैन। तर हजुरले भनेको अनुसारमा मैले पोजिटिभ पर्सपेक्टिभ नै देखेको थिएँ लाइफमा। त्यसले गर्दाखेरि यो अहिलेको के पाटो हो, अहिले म कुन पोजिसनमा छु भन्ने यसमा एकदम तपाईँको यही नै हो भन्ने चाहिँ मलाई त्यस्तो फिल हुँदैन, but I'm doing good भन्ने जस्तो मात्र लाग्छ।
जब 2011मा हस्पिटालिटी त्यो फिल्डमा यहाँ छिर्नुभयो नि, त्यसपछि त्यसको कति समयपछि नेपाल बाहिर यहाँ मुभ हुनुभयो र कसरी के को लागि त्यो फर्स्ट मुभ थियो यहाँको?
होइन, मेरो यस्तो नर्मली कहिले पनि म विदेशमा गएर सेटल हुन्छु, बस्छु भनेर कहिले पनि गरिनँ। आजसम्म नै गरेको छुइनँ मैले कुनै देशै। म यही देश हो, यहीँ स्टेसन बनाएर बस्छु भनेर I never do.
हरेक महिना त्यही भएर आउनुहुन्छ।
Even till today नेपालै मेरो होम हो, हजुरलाई मैले बुझाउँदाखेरि। र तर म ट्राभल गर्छु मोस्टली। त्यो बेलामा मेरो ट्राभल मोड चाहिँ मिडल इस्ट मार्केट हुन्थ्यो। वान्स अ मन्थ ट्राभल जान्थेँ म। I go and explore the markets to meet my clients, partners होइन। त्यस कारणले अहिले जसरी म महिनामा एकचोटि नेपाल आउँछु भन्थेँ, त्यो बेलामा चाहिँ म वर्षमा तिन चारचोटि त्यसरी जान्थेँ होइन। 2014 अनवर्ड म अलि ट्राभल गर्नु थालेको हो। त्यसपछि लगाएर त्यसले गर्दाखेरि चाहिँ जुन हजुरले भनेको कन्सर्न छ, त्यसमा चाहिँ म कहीँ गएर नि सेटल भएर चाहिँ बस्ने अथवा बाहिरै गएर त्यस्तो बस्ने भन्ने चाहिँ भएन। Still Nepal is my home. म कहीँ जान्छु, इन्जोय गर्छु, बस्छु, मिटिङ गर्छु, that's it.
First time नेपालबाट यहाँ जानुभएको फर्स्ट पहिलो भनौँ न फरेन कन्ट्री चाहिँ कुन थियो?
हजुर, युएई हो। म फर्स्ट ट्राभल यो नै हो, युएई, युनाइटेड अरब एमिरेट्स। त्यसमा म दुबई गएको थिएँ। त्यो नि
कुन कुन कति समयपछि थियो त्यो यहाँ यो फिल्डमा छिरेको?
लगभग त्यो म 3 वर्ष, यो फिल्डको 3 वर्षपछि गयो होला। मैले त्यो बेला यता इन्डस्ट्रीहरू, किनभने यहाँ मैले यो इन्डस्ट्रीलाई कसरी ह्युमन क्यापिटललाई कन्भर्ट गर्ने, स्किल म्यान पावर के हो, कसरी रिच अप गर्ने भन्ने कुरा यहाँ बेस बन्न र बुझ्न मलाई सर्टेन टाइम प्यारलली काम त त्यसकै लागि गरिरहेको थिएँ। तर म एज आफै चाहिँ तपाईँको अलिकति लिड गरेर चाहिँ मैले काम गर्न थालेको चाहिँ युएईबाटै हो।
जस्तो नेपालमा केही वर्ष भइसकेको थियो यहाँले यो क्षेत्रलाई नजिकबाट,
I started मेरो कजनको कम्पनीमा म एसोसिएट भएर केही प्रोजेक्टहरू लिड गर्थेँ हजुर। त्यसले गर्दा यहाँको डोमेस्टिक मार्केटहरू अनि हस्पिटालिटी इन्स्टिट्युसन्सहरू र यहाँको रिसोर्सहरूलाई चाहिँ मैले सजिलै तपाईँको त्यसको क्यालकुलेसन्स, त्यसको मेजर गर्न मैले फिल गरिरहेको थिएँ।
त्यतिखेर
त्यो रिसोर्सहरू चाहिँ कहाँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ पोटेन्सियल अप्सन चाहिँ त्यो बेला यहाँबाट नजिकको डेस्टिनेसन्स युएई भएको कारणले म त्यता अलिकता एट्र्याक्ट भएको थिएँ। त्यसरी हो
युएई अब पुगिसकेपछि एउटा माइन्ड मेकअप बनाउनु भएको थियो होला, सिनारियो पक्कै पनि यहाँको भन्दा फरक थियो होला, के फरक पाउनुभयो या फर्स्ट टाइम युएई पुग्दाखेरि भनौँ न यो सेक्टरलाई युएईको यो सेक्टर कस्तो पाउनुभयो त्यतिखेर?
हजुर। होइन, hospital UAE is already established होइन। म रिक्रुटमेन्ट इन्डस्ट्री भएको कारणले रिक्रुटमेन्ट नेपालमा पहिल्यैदेखि, धेरै पहिलादेखि सुरु भएको होइन। It's more than 30 इयर्सभन्दा बढी भइसक्यो रिक्रुटमेन्ट। मान्छे विदेश जान थालेको त धेरै पहिलादेखि, कामकै लागि गभर्मेन्टले अप्रुभ लाइसेन्स दिएको 30-35 वर्ष भइसक्यो। भनेपछि मेरो अन्डरस्ट्यान्डिङ जुन हस्पिटालिटी रिक्रुटमेन्टको थियो, त्यसलाई मैले चाहिँ अब आफ्नै मोड्युलमा चाहिँ मैले काम गर्न खोजेँ। त्यसले गर्दा एज अ न्यू लोकेसन्स तपाईँको लाइभलीहुडमा त्यस्तो गाह्रो भन्दा नि हामीले लिमिटेसन राखेर चाहिँ केही गर्नु पर्थ्यो होइन। तर अरू कुरामा चाहिँ अब जस्तै म त्यहीँ गएर काम गर्न गएको भए मेरो लाइफ स्टाइल अर्कै हुन्थ्यो होला। अब म बिजनेस गर्ने पर्सपेक्टिभमा माइन्डसेट बनाएर गएको, त्यसमा नै बिजनेस भनेर use every day same routine plan होइन, मेरो आफ्नो पोर्टफोलियो प्लस मेरो क्लाइन्टेलहरूलाई चाहिँ मैले इन जनरल तपाईँको मिट अफ हुने गरी थियो। त्यो मलाई कम्फर्टेबलै थियो।
सुरुमा चाहिँ किनभने मलाई त्यो अनलाइनको त्यो तपाईँको होटल बुकिङ सिस्टम यिनीहरूको त्यति हामीलाई युज टु थिएन नि त नेपालमा। त्यसले गर्दा फर्स्ट डे जाँदाखेरि चाहिँ म त्यो ट्याक्सी ड्राइभरको हेल्पले कुनै होटल बसेको थिएँ। त्यसपछि we got internet everything. त्यसपछि लगाएर चाहिँ म आफैले म्यानेज गरेँ, किनभने I do remembers the people are supportive. राम्रो, म मेरो एक्सपिरियन्स वाइज भेरी ह्याप्पी, त्यसमा कुनै गुनासो भएन।
2030 त्यो
13, हजुर, 13, म 2013को लास्टतिर हजुर,
भनेको लगभग 12 वर्ष,
11-12 वर्ष त्यसरी हजुर।
11-12 वर्ष भइसक्यो। यो दौरानमा 11-12 वर्षको यो दौरानमा चाहिँ अहिले युएई बेस्ड एउटा कम्पनी छ, लगायत थुप्रै मुलुकमा कम्पनी सञ्चालनमा छन्।
हजुर,
यहाँले एकदम छोटोमा भनिदिनु न, कुन कुन मुलुकमा कुन कुन कम्पनी सञ्चालनमा छन् यहाँका र तिनले के के काम गर्छन्?
मेरो मेजर स्टार्ट पोइन्टदेखि कुरा गर्दाखेरि चाहिँ म रिक्रुटमेन्ट इन्डस्ट्री हो, मेरो पाइनर बिजनेस होइन। So which I started from the very first day. मेरो अहिले नेपालमा नि संस्था छन्, युएमा छन्, प्लस त्यो बाहेक मैले 60 कन्ट्रीमा पार्टनरसिप मोडलमा काम गरिरहेको छु। त्यसमा चाहिँ तपाईँको इस्ट एसिया भयो, पेसिफिक रिजन भयो, साउथ एसियनमा नि अरू कन्ट्री नेपाल बाहेक अरू पनि भयो, इन्डिया, श्रीलङ्का होइन, भुटान, त्यस्तै अब इस्टर्न युरोपमा नि छ, तपाईँको सिआइएस रिजन भन्छ, किर्गिस्तान, काजाकिस्तान, त्यहाँ नि हाम्रो पार्टनरसिप मोडल छ। साउथ अमेरिकामा छ, अर्जेन्टिना, कोलम्बिया, तपाईँको उरुग्वे, ब्राजिल, यिनीहरूमा नि काम गरिरहेको छ। भनेपछि मैले अफिसियल्ली हामी भेन्चर 60वटा जति मुलुकमा होला होइन। प्लस त्यो बाहेक अब हामी काम चाहिँ ग्लोबली रिसोर्सिङ गर्छौँ। हामी हाम्रो लागि यही मात्र जियोग्राफिक जोनले चाहिँ हाम्रो काममा चाहिँ हाम्रो प्रेजेन्स भएर नभएर हुने भन्ने होइन, हामीले ग्लोबल्ली काम गरिरहेको छौँ। एउटा रिक्रुटमेन्ट्स, अब रिक्रुटमेन्ट बाहेक हामीले एलएनडीको प्रोग्राम गर्छौँ, लर्निङ एन्ड डेभलपमेन्ट्स। त्यो चाहिँ हामीले कर्पोरेट प्रोग्राम अपरेट गर्छौँ, मेन्टरिङ गर्छौँ, मेन्टरिङ एक्जिक्युटिभ कोचिङ गर्छौँ। त्यो चाहिँ रिटेल कम्पनीहरू, big retail, even director level executive टिमहरूलाई गर्छौँ, होटलहरूलाई एलएनडी सपोर्ट गर्छौँ, त्यो भयो। अर्को कुरा तपाईँको त्यो बाहेक अर्को हामीले चाहिँ दुई चारवटा सेक्टरमा, जस्तै अहिले हाम्रो युएको सेन्टर चाहिँ जस्तै हाम्रो मेरो हामीहरू मिलेर हामीले अस्ट्रेलियाको स्किल एसेसमेन्ट सेन्टर पनि छ हाम्रो संस्था। सर्टेन प्रोफेसनहरूलाई चाहिँ मिडल इस्टबाट एसियन अथवा अरू कन्ट्रीको मान्छेहरूले चाहिँ स्किल एक्सेस भएपछि त्यो मान्छे त्यो पास भएपछि मात्र भिजाहरू अप्लाई गर्नुपर्छ, त्यसको लागि नै हाम्रो सपोर्ट बढी छ। एउटा आइएल्स सेन्टर बनाए जस्तै स्किल एसेसमेन्टको एउटा हाम्रो सेन्टर छ। त्यो बाहेक अब म हस्पिटालिटी इन्डस्ट्रीमा नै, so we are into the process to build the hotels होइन, त्यो चाहिँ युरोपियन रिजन्समा। त्यो बाहेक चाहिँ अरू नेपालमा मेरो अर्को हेडवे एजुकेसन फाउन्डेसन भन्ने छ, त्यसले चाहिँ स्टुडेन्टहरूलाई इन्टर्नसिप प्रोभाइड गर्छ ग्लोबल्ली होइन। सो हाम्रो नेपाली विद्यार्थीहरू जो चाहिँ एक वर्ष उनीहरूको करिकुलममा हुन्छ ब्याचलर पढिरहेको होटल म्यानेजमेन्ट, तिनीहरूलाई इन्टर्नसिप प्रोभाइड गर्छ Middle East, Japan, Europe, US, तपाईँको एसिया पेसिफिक रिजनमा त्यसरी काम गरिरहेछन्। मोर इन्टु the मेरो बिजनेस मोडल चाहिँ हस्पिटालिटी रिलेटेडै हो, अब त्यस्तै छ हजुर।
जस्तो मसँग भनौँ न एउटा दुईवटा पेपर छ जसमा चाहिँ यहाँले करिब 7-8 वर्ष अगाडि देश प्रेमले ओतप्रोत भएर यो देशलाई कसरी बनाउने, कसरी सुधार्ने भनेर केही भनौँ न बुँदाहरू यहाँले टिपोट गर्नुभएको रहेछ, जुन बुँदा मसँग यतिखेर छ। भनेको त्यतिखेर त यहाँ धेरै मुलुकहरू पुगिसक्नु भएको थियो, धेरै धेरै देशहरू का विषयमा भनौँ न बुझिसक्नु भएको थियो।
मोरलेस मैले एक्सप्लोर गरेको थिएँ।
कसरी यो राष्ट्रिय प्रेम चाहिँ कहिलेबाट जाग्न थाल्यो, कसरी अनि देश नेपाल चाहिँ अप्ठ्यारोमा छ, नेपालका ती अप्ठ्याराका कारकहरू यी हुन् भनेर ठम्म्याउनु भयो?
होइन होइन, मैले बुझ्दाखेरि म जन्मेको नुवाकोटमा होइन, स्कुलिङ त्यहीँ भएको, प्लस 1-1.5 वर्ष म धादिङमा पढेँ मामा घरमा, त्यसपछि काठमाडौँ आएँ होइन, काठमाडौँमा केही अध्ययन गरेँ, त्यसपछि बाहिर एक्सप्लोर गरेँ भनेपछि सो मैले बुझेको मेरो घरबाट मेरो विदेशसम्मको यात्रालाई मैले सबै कुरालाई क्यालकुलेसन गरेको हुन्छु, नम्बर एक। र हामी पहिल्यैदेखि चाहिँ कस्तो भने मेरो बाई नेचरै होला, अलि अलि प्याट्रोटिक फिल हुन्छ मलाई आफूलाई, किनभने म प्राइभेट इन्स्टिट्युसन्स ओन गर्ने भए पनि मेरो संस्था चाहिँ नम्बर वान वर्ल्डमा होस् भन्दा नि मेरो कन्ट्री चाहिँ सबभन्दा नम्बर वान भन्ने मलाई फिलिङ लाग्छ, होइन। म कोही मान्छेहरूलाई यहाँ सरकारी कुनै संस्थानहरूसँग मिटिङ गर्दा you should do on this way, तपाईँहरू चाहिँ you should build your trust, किनभने ह्युमनले, आफ्नो सिटिजनले, आफ्नो पिपुल्सले they do have lot of expectations भन्ने हुन्छ। किनभने government should be always strong भन्ने मेरो पहिल्यैदेखिको कन्सेप्ट हो एउटा मैले बुझाइ गर्दाखेरि। नम्बर टू, त्यस कारणले चाहिँ देशप्रेम भन्दा नि देशप्रेम त हो नै, तर किनभने म आफ्नो देशमा छु, संसारमा धेरै देश छन् हामी जस्तै तपाईँको म्यापमा होइन, वर्ल्डको म्याप हेर्दाखेरि, मानचित्र हेर्दाखेरि चाहिँ धेरै देश छन् नि, कति देशहरू केही तपाईँको इन्डेक्समा एकदमै स्ट्रङ छन्। जस्तै अहिले जापानको कुरा गऱ्यो भने Japan has the most strongest passport in the world. They can access with 194 countries in the world without visa, होइन।
सरलाई बिचमा एउटा क्वेसन गर्न मन लागिहाल्यो। वर्ल्ड वाइड बेस्ड भएर संसारको जुनसुकै मुलुक पनि पुग्नुहुन्छ, जुनसुकै मुलुकको जुनसुकै कुनामा काम गर्नुहुन्छ। यहाँ जस्तै अर्को एकजना मेरो एकदम नजिकको साथी नै हुनुहुन्छ, वर्ल्ड वाइड काम गर्नुहुन्छ, उहाँसँग नि यही विषयमा कुरा अस्ति थोरै चर्चा भइरहेको थियो कफी गफमा। उहाँले के भन्नुहुन्थ्यो भने कतिपय मुलुकका मान्छेहरूले नेपाली हो भनेर विश्वास गर्दैनन्, कहिलेकाहीँ नेपाल भएको बेला नेपाली नम्बरबाट भनौँ न वाट्सएप गर्दाखेरि रेस्पोन्स पनि आउँदैन, नेपाली भएर काम गर्न पनि गाह्रो छ भन्नुहुन्छ। त्यो सिनारी हो।
होइन, त्यो चाहिँ यस्तो हो, त्यसलाई म त्यो सिनारियो भन्दिनँ है। I don't know what is his experience र हर एक्सपिरियन्स, तर मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो लाग्दैन मलाई, किनभने we always works for the certain concept. So you should, if you do have a right concept, if you do have right products, you don't have problems to reach to everyone, होइन। कोही पनि मान्छेलाई चाहिँ जस्तै फर्गेट अबाउट इमेल चलाउँदाखेरि हाम्रो डोमेन इमेल बाहेक अरू जिमेलहरू चलाउँदाखेरि को कुन देशको भन्ने कसरी थाहा हुन्छ? What you're approaching to this people is importance. नम्बरले, कन्ट्रीको नम्बरले, फोन भनेर त अहिले हामीलाई कम्युनिकेसनको मोड हो, होइन। So what you're approaching to that people or your client or your propose business partners, that's make importance. मलाई त्यसले चाहिँ समस्या हुँदैन जस्तो लाग्छ। मेरो केसमा छैन, I'm not very sure होइन, उहाँको कुनै इस्युजहरू हुनसक्छ होइन, त्यसलाई चाहिँ म समस्या मान्दिनँ हजुर, हुँदैन जस्तो लाग्छ
हामी देशको भनौँ न रोगको विषयमा कुरा गर्दै
हजुर। रोग होइन, सो कस्तो हुन्छ भने तपाईँले रोग भन्ने शब्द प्रयोग गरेर मलाई अर्को कुरा फिल भयो। रोग होइन, हामी अलिक ब्यालेन्स गर्न सकिरहेको छैनौँ, किनभने so many things we do have but we are not able to cater in proper place. त्यो चाहिँ इस्युज हो। त्यो भयो भने चाहिँ I suppose होइन कि we hope will not have any issues होइन। केही कुरा छन्, we should have stability, we should have a proper production of the right resource, त्यसपछि त्यसको डेलिभरी, अनि what we are generating every day, how the country is becoming sustainable, कसरी इन्डिपेन्डेन्ट हुन्छ कन्ट्री। तपाईँ जसरी जस्तै म संसारमा कुदिरहेको छु केही प्रोजेक्टको लागि अथवा केही बिजनेस गरौँ भनेर, त्यसको लागि म इन्डिपेन्डेन्ट बन्ने ट्राई गरिरहेको छु। त्यसको लागि we need a financial support, social सबै कुरा नै। सो कन्ट्रीले पनि त्यो एस्पेक्टमा हेऱ्यो भने I suppose there will be not any problems छ।
यी सरले 7-8 वर्ष अगाडि टिपोट गर्नुभएको बुँदाहरू हामी यहाँ केही प्रस्तुत गर्न सक्छौँ?
प्लिज यसले यो मेरो
सरले के भन्नुभएको थियो भने नेपाललाई संसारको सबैभन्दा उत्कृष्ट मुलुकको रूपमा परिणत गर्ने मेरा विचार भनेर केही धारणाहरू व्यक्त गर्नुभएको थियो, जसमध्ये केही चाहिँ भनौँ न नेपालका दलहरू भनौँ विघटन गर्ने, सबै दलहरूलाई विघटन गरेर भनौँ न देश राष्ट्र बुझ्ने बनाउने भन्नुभएको रहेछ।
हजुर
सँगै अरू सबै नेपालीलाई इलेक्ट्रोनिक आइडी प्रदान गर्ने, त्यो त केही हदसम्म अहिले 7 वर्ष पछाडि केही प्रयास भइराखेको होला। लगायत सीमा सुरक्षाको कुरा गर्नुभएको थियो त्यतिखेर यहाँले, भनौँ न यस्ता थुप्रै बुँदाहरूमा कुरा गर्नुभएको थियो। कसरी त्यतिखेर यी कुराहरू कसरी सरलाई आएको थियो?
होइन, यो चाहिँ मैले लेखेको थिएँ होला नेपालमा सायद इन्डियासँग ब्लकेड भएको थियो होला त्यो बेलामा। त्यसपछि चाहिँ मैले कहिले पनि यसो सोसियल मिडियामा
कति यी बुँदाहरू हेर्दाखेरि भनौँ न उग्र राष्ट्रवाद जस्तो पनि देखिन्छ। दलहरूलाई नि सबै दलले विघटन गर्ने जुन प्रणालीबाट चलिराखेको छ शासनको।
त्यसलाई जनरलाइज गर्दा चाहिँ कस्तो भने, मैले अघि भने, we are Nepalese, होइन? वर्ल्डको म्यापमा हेर्दाखेरि हामीले एक्जिस्टेन्सको कुरा गर्दा भने we are human, होइन? We are human. जोग्राफीको कुरा गर्दाखेरि we do from नेपाल, हामी नेपाली हो नि। हामी इन्डियामा गयो भन्दा we are not, we are Indian भन्न मिल्दैन नि, because हामीसँग कि नागरिकता हुन्छ कि पासपोर्ट हुन्छ। We should tell we are Nepalese. तपाईँ अमेरिका जानुभयो भने भिजा प्रोसेस, अमेरिकनको लागि भिजा चाहिँदैन, नेपालको लागि भिजा लगाएर जानुपर्छ। We are Nepalese, number one. So मैले यो किन भनेको भने, जस्तै हामी अहिले नेपालको स्टाटस हेर्दाखेरि सो कतिवटा इन्डेक्समा चाहिँ नेपाल राम्रो छ त? Health, medical industry, tourism, economy, human capitals, migrations, संसारमा सबै ठाउँमा यो कुराहरू हुन्छ। तर कुन लेभलमा हामी एक्सेस छौँ, कुन लेभल चाहिँ हामीसँग मिडियम छ, एजुकेसन्स, हाइड्रो बेसिक निडदेखि अरू कुराहरू, होइन? भनेपछि कति कुराहरूमा चाहिँ हामी स्टेबल छौँ, कति कुराहरूमा इन्डिपेन्डेन्ट छौँ, कति कुराहरूले गर्दा स्ट्रङ नेसनहुड। अघि मैले भन्दै गर्दै थिएँ एउटा शब्द, Japanese people can travel in the world 194 country without visa. So नेपाललाई इन्डिया छ, बाँकी सर्टेन क्यारिबियन कन्ट्रीहरू छ, सर्टेन कन्ट्रीहरू सिङ्गापुर भयो, अनि केही अफ्रिकन कन्ट्रीहरू छ। Rest of the world we need a visa to travels, if I say correct. हामी किन अमेरिकन अथवा कुनै इटालियनहरूले 1000 युरो कमाउने मान्छे नि संसार कुदिरहेको हुन्छन्, घुम्न सक्छन्। नेपालमा 1 लाख रुपियाँ कमाउने मान्छे संसारको सबै देश जान सक्छ त? लेट्स चाहिँ तपाईँ अहिले यहाँबाट पोखरा जानुहुन्छ trips with your family, why you cannot guess? Let's चाहिँ अब चाहिँ म चाहिँ अब 6 महिनापछि चाहिँ म भेनिस गएर फर्केर आउँछु मेरो फ्यामिलीसँग, 6 महिनापछि मेरो यति सेभिङ हुन्छ, 6 महिनाको लागि अहिले नै म टिकट काट्छु, म जान्छु, मेरो फ्यामिली पनि इन्जोय गर्छ भनेर why you cannot do that? Because certain वर्ल्डको इन्डेक्समा चाहिँ हामी नेपाली कति कुराहरूमा तल छौँ, होइन, उनीहरूको जुन इन्डेक्सहरूमा। त्यस कारणले त्यो बेसमा रहेर अनि नेपालिजको अहिलेको प्रोफाइल सबै कुरा हेर्दाखेरि, अरू कुरा विभिन्न कुराहरू गर्दाखेरि चाहिँ हामीले गर्न सकिरहेको छैनौँ नि, छैनौँ, होइन? त्यस कारणले त्यो कुराहरू सुध्रेर, किनभने मैले I suppose we do have a Mount Everest, which is the top of the world, होइन? सो हामीलाई त यो भने हाम्रो चाहिँ गिफ्ट भयो, होइन? कसै घर होचो ठाउँमा हुन्छ, कसैको घर अग्लो ठाउँमा हुन्छ। होचो घरमा भए मान्छेलाई कहिले कहिले बगाउँछ पनि, होइन? कोही समुद्रको नजिक पनि बसेको हुन्छन्। भनेपछि यो ठाउँमा बस्दा राम्रो नराम्रो होइन कि by nature we are the top of the world having Mount Everest, हो कि नै? भनेपछि मेरो थट चाहिँ के भने चाहिँ if we are gifted with Mount Everest as a top of the world, why we cannot, why the Nepal and Nepalese people cannot recognize them as the top of the world in every index? त्यो मेरो थट हो, होइन? त्यो थटलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ? लेट्स चाहिँ भोलि चाहिँ हामी संसारमा कतै पनि जानु पऱ्यो, प्रब्लम भएन, हाम्रो कार्ड जहाँ पनि चल्नु थाल्यो। जस्तै अहिले तपाईँ यहाँबाट इन्डिया लिमिटेड कन्ट्रीमा होला, तपाईँ अमेरिका जानु भने तपाईँको यहाँको एटिएम चल्दै चल्दैन नि, तर अमेरिकाको एटिएम त यहाँ चल्छ नि। You can easily trace the money, होइन? भनेपछि सबै कुरामा चाहिँ हामी स्ट्रङ बनाऊँ। के के कुरा स्ट्रङ हुन्छ कन्ट्री हुनलाई, राम्रो कन्ट्री हुनलाई के के हुनुपर्छ? इकोनोमी हुनु पऱ्यो, डिप्लोमेटिक रिलेसन्स हुनु पऱ्यो, एजुकेसन हुनु पऱ्यो, त्यस्तै हो।
जस्तो सर अहिले युए बेस्ड भएर अलिक बेसी भनौँ न बिजनेसमा एक्टिभ हुनुहुन्छ, सँगै नेपाल पनि महिनामा एकचोटि आउनुहुन्छ। यो दुईवटा मुलुकलाई एकदम सटिकमा कम्पेयर गर्नु पर्यो भने के के फरक छ यो देश, यी दुई देशबिच सबै सिनारीमा?
के के फरक छ के समान?
भनेको अहिले जे जे कुरा गर्नुभयो बनिहाले आर्थिक, सामाजिक, राजनीतिक मूलभूत विषयहरूमा, अनि हस्पिटालिटीमा हामी पछि जोडौँला फेरि।
ओके, ओके, दुइटै कन्ट्रीलाई एनालाइसिस गर्दा दुइटै कन्ट्री प्रोग्रेसिभ माइन्डसेटको हो, त्यसमा प्रब्लम छैन। नेपालमा नै हामीले डेभलपमेन्ट देखिरहेको छौँ। We can compare, युएमा compare गर्दाखेरि त्यहाँ एकदम राम्रो भइरहेछ। The level of development is quite in full phase conditions, उनीहरूको राम्रो भइरहेछ। तपाईँको 1990s भने 2000 तपाईँको 46-47 साल नेपाली विक्रम सम्वतमा दुबईको सिनारी र नेपालको सिनारी हेर्दाखेरि के थियौँ र हामी कहाँ छौँ अहिले, त्यहाँ उनीहरूमा कुन लेभलको डेभलप छ, त्यो एउटा।
भनेपछि अहिले हाम्रो चाहिँ डेभलपमेन्टको स्केल जुन लग हेर्दाखेरि त्यति हामी एक्सपोनेन्सियली उनीहरूले जसरी गरेको छ त्यसरी गर्न सकेका छैनौँ। तर कन्ट्रीको डेभलपमेन्ट हेर्दाखेरि गोइङ अन चाहिँ छ। त्यसमा त्यति धेरै नेपाल चाहिँ एकदम वर्स्ट सिनारीमा भइरहेको चाहिँ होइन, very good, very good conditions। त्यसमा केही कुराहरू जस्तै त्यहाँको शासन प्रणालीहरू, त्यहाँ चाहिँ तपाईँको रुलिङ फ्यामिलीहरूले त्यहाँ नै फेडरल गभर्मेन्ट छ नेपालमा जस्तै, तर उनीहरूले चाहिँ हरेक सातवटा स्टेट छ, त्यसमा एउटा स्टेटबाट एउटा रुलर भन्ने छ। उनीहरूले त्यो आफ्नो एरियाको लागि उनीहरूले एकदम केयर गर्छ। जस्तै नेपालमा सातवटा प्रदेश होइन, मिल्यो नि होइन, भनेपछि त्यो रुलरले चाहिँ त्यो आफ्नो स्टेटलाई चाहिँ हरेक कुरामा डेभलप गरिरहेछ होइन, his using his resource। त्यो रिसोर्स युज गरेर अहिले अरू पहिला चाहिँ ओइल बेस्ड बिजनेस थियो भने गल्फ भन्ने बित्तिकै ओइलमा, ओइल इन्डेक्समा आउँछ नि त, ओइलमा चाहिँ राम्रो छ, ओइलमा धनी छ भन्ने छ। अहिले if I C तपाईँको युएईमा हस्पिटालिटी इन्डस्ट्री यस्तै राम्रो छ, कतारमा वर्ल्ड कप भयो, Saudi, if I talk about Saudi, very Muslim भन्ने कन्ट्री पहिला थियो, भेरी एकदम टफ कन्ट्री, मान्छेलाई पठाइदिउँ भन्दाखेरि पनि डराउने सिनारी थियो, तर they are the most hospitable country in the world now। They are coming with so many luxury brand, so many hotel। Now the life in Saudi is change lot। त्यस कारणले हाम्रो जुन प्रोग्रेस पोइन्ट थियो त्यो अलिकति थोरै हो, किनभने हामीले कुनै इन्डेक्स पोइन्ट राखेका छैनौँ, यसरी गर्ने हाम्रो प्लानिङ छैन। उनीहरूले चाहिँ जस्तै मेरो कन्ट्री चाहिँ 2040मा यस्तो हुन्छ, 2050मा यो यस्तो हुन्छ, 2100मा यो हुन्छ भनेर चाहिँ 100 इयर्सको प्लान बनाएर काम गरिरहेछ। अब जस्तै हाम्रो देशमा चाहिँ अब मैले 5 वर्षपछिको नेपाल कस्तो हुन्छ भनेर मैले सोच्न सक्दिनँ, मसँग नै एन्सर छैन, मैले कल्पना कसरी गर्न सक्छु, किन I should have informations होइन।
हामी कोहीसँग पनि छैन त्यसो जवाब।
प्लस अथवा गभर्मेन्ट जसले चलाइरहनु भएको छ, they should have answers। This is our plan, this is our road map, this is the structure we are making in next 5 years भनेर उहाँहरूसँग आइडिया हुनसक्छ। तर त्यो प्लान चाहिँ मैले पाएको छैन, सायद हुनसक्छ, त्यो हामीसँग एक्सेस छैन। त्यो चाहिँ त्यो डिफरेन्स हो। त्यसले गर्दा चाहिँ यहाँ बसेको मान्छेलाई चाहिँ के हो त, what is our future, how will look like in next 5 years, 10 इयर्समा के हुन्छ, अथवा now I'm about 30, 35 होइन, 33 छु म, so what will be my country scenario in next 10 years, 30, 45मा चाहिँ के हुन्छ त, मेरो स्ट्याटस के हुन्छ, मेरो बच्चा 10-12 वर्षको होलान्, मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो कल्पना गर्न सकेका छैन। त्यस्तै त्यस्तै कुराहरू चाहिँ फरक हो, अरू त ठिकै हो, उस्तै हो हजुर।
र त्यो ठ्याक्कै यहाँ जुन फिल्डमा काम गरिराख्नु भएको छ रिक्रुटमेन्ट र यो सर्भिस सेक्टरमा, त्यो पाटोलाई चाहिँ दुईवटा देशका यी फिल्डलाई कम्पेयर गर्दाखेरि अरू क्षेत्रको तुलनामा यो क्षेत्र चाहिँ अलिकति राम्रै हो कि नेपालमा जस्तो पनि देखिन्छ। पछिल्लो भनौँ न यही आर्थिक वर्षमा पनि यो फिल्डमा लगानीको हिसाबले पनि अलिकति बेसी भएको देखिएको छ नेपालमा। यहाँले चाहिँ आफ्नो विज्ञताको हिसाबले पनि भन्नुपर्दाखेरि दुई मुलुक बिच चाहिँ के फरक छ
दुई मुलुक बिचको हस्पिटालिटी,
हस्पिटालिटी?
नेपालमा नेपालको हस्पिटालिटी धेरै स्ट्रङ हो, किनभने स्ट्रङ हो पहिला, अहिले पनि धेरै होटलहरू तपाईँले आफूले देख्नु भएको छ, we do have lot of hotel, lot of restaurants in the market होइन। अब सोल्टीकै कुरा गरेँ, आठ नौवटा होटल बनाइसकेको छ। सो we do have म्यारियटको चेनहरू आइरहेको छ, अकरको चेन रिसेन्टली इस्टाब्लिस भएको छ, आइएचजी छ, तपाईँको विन्दामको प्रपर्टी बनाएको छ। भनेपछि नेपालमा हस्पिटालिटी ग्रोथ भएको छ, यस इन्डस्ट्री ग्रोथ भएको छ, त्यसमा मलाई को कन्सर्न छैन। तर हामीसँग अलिक कम लग्जरी ब्रान्डहरू कम छन्, एउटा कुरा लग्जरी ब्रान्डहरू चाहिँ अलिक कम छन्। अनि अर्को कुरा चाहिँ युएमा लग्जरी ब्रान्ड बढी छ, हस्पिटालिटी इन्डस्ट्री त्यहाँ अलि हामीभन्दा सर्ट टाइममा एकदम राम्रो ग्रोथ भएको। They do have every brand like Mandarin, Kempinski, Raffles होइन, तपाईँको अब तपाईँको अमान, पेनिन्सुला यिनीहरू त आउँदैछ होइन। अब फर्स्ट क्यासिनो आउँदैछ विन भनेर होइन, म रसल खैमा भन्ने ठाउँ छ, युएईको एउटा स्टेट हो, त्यसमा फर्स्ट क्यासिनो आउँदैछ। नेपालमा सबै कुरा थियो पहिले, तर पनि त्यो लेभलमा चाहिँ जस्तै हामी in between Nepal and China and India छौँ, हामी दुईवटा कन्ट्रीको पेरिफेरीमा छौँ। हाम्रो सिनारियो, उनीहरूको पोटेन्सियल्ली पपुलेसन्स, इकोनोमी हेर्दाखेरि त हाम्रो कन्ट्रीमा चाहिँ एकदम यसलाई चाहिँ स्टेसन बनाएर, दुइटाको स्टेसन बनाएर चाहिँ एउटा ट्रान्जिट रुट जस्तो बनाएर बिजनेस व्यापार सबै गर्दा चाहिँ एकदम एक्सपोनेन्सियल्ली ग्रोथ हुन पर्थ्यो, तर त्यो कुरा चाहिँ अलि भएको छैन। तर हस्पिटालिटी इन्डस्ट्री अहिले हेर्दाखेरि चाहिँ we can C, काठमाडौँमा हेऱ्यो भने there are lot of hotels. पहिला पहिला चाहिँ गेस्ट हाउस हुन्थ्यो, तपाईँलाई थाहा छ, काठमाडौँ आउँदा गेस्ट हाउसमा बस्ने भन्ने हुन्थ्यो।
हो।
अहिले होटल छ, होटल there have nice outlet, nice restaurants, अरू रिक्रिएसन एक्टिभिटिज, स्विमिङ पुल सबै छ नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो विभिन्न एस्पेक्टले गर्दाखेरि चाहिँ नेपाल राम्रो राम्रै छ, त्यसमा चाहिँ मलाई गुनासो छैन। It's growing now.
सरले यसरी भनिदिनु न त, अघि थोरै कुरा पनि गऱ्यौँ हामीले, माउन्ट एभरेस्ट सगरमाथा हामीसँग छ, यस्ता थुप्रै प्रकृतिका देनहरू हामीसँग छन् जुनलाई प्रचार गरेर जुन चिजहरू देखाउन संसारलाई हामी यहाँ भित्र्याउन सक्थ्यौँ। दुबई र नेपालको कुरा गर्नुपर्दा आजको दिनमा दुबई संसारभरिका मान्छे विभिन्न कारणले जान चाहन्छन्। नेपालमा चाहिँ नेपालीहरू नै अरू देशमा जानको लागि भनौँ न मरिहत्ते गरिरहेका छन्। यो फरकपन छ, ठ्याक्क उल्टो बाटोमा छौँ हामी। हामीले ल्याउन सक्नु पर्थ्यो तर आफै गइरहेका छौँ। यो उल्टो सिनारियोलाई, यो उल्टो हाम्रो भनौँ न हिँडाइलाई सुधार्न हामी सुल्टो बाटोमा हिँड्न चाहिँ केले रोकिराखेको छ, हामीलाई के गर्नुपर्छ sir?
Great, thank you. यस्तो हो, मैले बुझ्दाखेरि अघि मैले धेरै कुराहरू त मैले कोरिलेट गरिसकेको छु होइन। कुनै पनि कन्ट्री, जस्तै हजुर आफू हजुर कुनै ठाउँमा जन्मिनु भयो, काठमाडौँ अथवा काठमाडौँ बाहिर कतै जन्मिनु भयो होला, त्यो काठमाडौँ आउनु किन भयो भनेपछि त्यो ठाउँबाट काठमाडौँ किन आइरहनु भएको छ भने त्यो काठमाडौँ तपाईँ जन्मेको ठाउँ अथवा भूगोल त्यहाँ भएको रिसोर्स भन्दा तपाईँले चाहिँ काठमाडौँमा बेटर एक्सपेक्टेसन्स हुन्छ, बेटर अपर्च्युनिटी पाउँछ, एजुकेसन्स, इकोनोमिक, जब, धेरै कुरा, मेडिकल्स, भोलि आफ्नो फ्युचर्स अलिकति मोर सेक्योर हुन्छ, अलि म डाइभर्स हुन्छु। जस्तै कुनै म नुवाकोटको मान्छे होइन भनेपछि म नुवाकोटमा बस्दा म नुवाकोटमै बसिरहेको भए र काठमाडौँ मात्र बसिरहेको भए र अहिले घुमिरहँदाखेरि त त्यो नेटवर्क we build अनि त्यसमा त्यो रहेर काम गर्ने एउटा अपर्च्युनिटी हो। त्यस कारणले हामीले के छ भने हाम्रो कन्ट्री कुनै पनि कन्ट्रीसँग कम्पेयर गर्दाखेरि हाम्रो सिटिजनलाई चाहिने भने क्वालिटी लाइफ हो, क्वालिटी एजुकेसन हो, हेल्थ सिस्टम भयो, जब अपर्च्युनिटी भयो, त्यो कुरा इन्स्योर छ, सबै कुरा छ एभ्रिवेयर इन the world. हामीसँग त सर्टेन ल्यान्ड छ होइन, जन्मिँदै बाउको बुवाको हजुरबुवाको प्रपर्टी छ भने नि हामीसँग आउँछ। हामीसँग यति राम्रो सोसियल हार्मोनी छ, किनभने हामी हरेक ठाउँमा जाँदाखेरि चाहिँ जस्तै गाउँमा जानुभयो भने नि हजुरलाई चिन्ने धेरै मान्छेहरू छन् हो, हजुरलाई हाम्रो सेलिब्रेसन्स, हाम्रो फेस्टिभल त्यस्तै किसिमको छ भनेपछि हामीलाई जसरी नै सोसल बन्डिङ एकदम राम्रो छ, हाम्रो कल्चरल बन्डिङ एकदम राम्रो छ। तर फाइनेन्सियल बन्डिङ, फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ अलि र इकोनोमिक ग्रोथहरूमा चाहिँ अलि कमजोर छौँ होइन। पहिला जस्तै हामी तपाईँको 2000 तपाईँको 7-8मा चाहिँ 1 US dollar बराबर 70, त्यस्तै 56 त्यस्तै थियो। अहिले 1 US dollar 137 छ भनेपछि डबल रेट त हाम्रो घटिरहेछ नि त होइन। भनेपछि हामी इकोनोमिकली स्टेबल्स भयौँ र हाम्रो इन्टरनल रिसोर्स एकदम स्ट्रङ भयो, जसले गर्दा चाहिँ नेप्लिजको लाइभलीहुड राम्रो भयो भने नेप्लिज मान्छे विदेश जाँदैन, मेरो एनालाइसिस होइन। अमेरिकन मान्छे, ब्रिटिसहरू युएमा आएर काम गरिरहेछ, because युकेमा काम गर्दा अमेरिकामा काम गर्दा भन्दा पेमेन्ट बढी पाइरहेछ सिनियर रोलहरूमा, जुन भिपी जिएमहरू, र उनीहरूको ट्याक्स सिस्टमहरू राम्रो छ। युएमा ट्याक्स छैन होइन, अहिले त कर्पोरेट ट्याक्स त स्टार्ट भएको छ। भनेपछि तपाईँको लाइफस्टाइल राम्रो छ, तपाईँको अटोमोबिल्स धेरै सस्तो पर्छ, हेल्थ केयर राम्रो छ, एजुकेसन राम्रो छ, अनि तपाईँको सबै टचवुडको रेस्टुरेन्टहरू छ होइन। तपाईँले एक दिनमै तपाईँको $1 मिलियन खर्च गर्ने ठाउँ नै छ, तपाईँ थोरै लाइफमा इन्गेज हुने पनि ठाउँ छ। भनेपछि हामीसँग सबै अप्सन्स हुनपर्छ। त्यो अप्सन यहाँ भयो भने यहाँबाट जाँदैन नि मान्छे होइन। त्यसको लागि त्यो म्यानेज गर्ने पाटो चाहिँ गभर्मेन्टले एउटा व्यवस्था बनाइसकेपछि त्यो कुरा हुन्छ। किनभने हामीहरूलाई हामी विदेश जान, जस्तो विदेश जान रोके तापनि गइरहेछौँ नि, छ कि छैन भन्नुहोस् त। जस्तै हामी भिजिट भिजामा गएर यो प्रब्लम भयो, यसो प्रब्लम भयो, अमेरिका चाहिँ विभिन्न रुट भएर गए, युरोप विभिन्न रुट भएर गए, किन भइरहेछ भने they are trying to find the better options होइन। त्यही अप्सन यहाँ थियो भने त वाइ तपाईँको सबै कुरा छ भने do loves to leave the country? Never. कन्ट्रीमा छ तर त्यो कुरा म्यानेज भएको छैन। वी म्यानेज पनि होला के हदमा, everyone is not able to experience. त्यो कुरा त एक्सपिरियन्स गर्न पाउनु पऱ्यो नि त। तपाईँले बिहानदेखि काम गर्नुभयो, so you assign as a particular job, तपाईँ असाइन भयो, ल त यो काम चाहिँ हजुरको हो, this is your job responsible because you complete bachelor or master degree or certain metric, होइन? अब this you can do भनेर त्यसरी काम गऱ्यो भने अथवा एन्ड अफ the डेमा you'll have all things भने त तपाईँलाई सजिलो हुन्छ नि। अब युएसमा, अस्ट्रेलियामा प्लम्बिङ काम गर्नेको मान्छेको लाइफ कस्तो छ? They get more payments. यहाँ त त्यो छैन नि। यहाँ स्किल पनि डेभलप गराएको छैनौँ हामीले, अनि कल्चर पनि डेभलप गराएको छैनौँ। कल्चर भनेको हाम्रो सोसल कल्चर होइन कि how we should be look like, होइन? हामी कसरी राम्रो बन्ने त, त्यो कुरा नै डेभलप छैन। अनि तपाईँको गभर्मेन्ट पनि स्टाबिलिटी छैन, गभर्मेन्ट को प्रपर प्लान छैन, भिजन छैन। भनेपछि पिपुल are confuse. मैले के भने, अथवा हजुरलाई मैले फोन गरेँ, हजुर यहाँ आउनुहोस् भनेर भने, ईश्वर है हजुरको कुरा, ईश्वरजी हामी यहाँ भेटौँ भने, त्यसपछि 10 मिनटमा चाहिँ होइन तपाईँ त्यहाँ होइन यहाँ आउनुहोस् भने, फेरि अर्को ठाउँमा भने तपाईँ कहाँ गएर चाहिँ त्यो कुरा पाउने। सो हामीलाई के हुन पऱ्यो भने सबै कुराहरू ग्रुम्ड हुन पऱ्यो। फ्रम the हामीलाई फ्यामिलीले ग्रुम गर्न सकेका हुँदैन। अहिले के एन्सर छ, when you complete +2, the first option is my son will apply US र अस्ट्रेलिया र युके भन्ने हुन्छ। Why it's happening? Because even the parents are not convinced who born तपाईँको 30-40 इयर्स ब्याक। अहिलेको बच्चा 20 वर्षको जो बच्चा छ भने उसको प्यारेन्ट्स त 40-45 हो नि, एज कम्पेयर गऱ्यो भने। उहाँहरू कन्भिन्स हुनु भएको छैन, जो चाहिँ already they stay more than 40 years in this country. त्यो कुराले गर्दा चाहिँ son you should be ready to go abroad भनेर भने हो नि त। अथवा मेरो छोरी you should be ready, now you complete it, maybe you'll try अस्ट्रेलियामा यस्तो रहेछ, नर्सिङ छ, they do have good things, जापानमा यस्तो रहेछ, कोरियामा यस्तो रहेछ भने हो नि त। भनेपछि त्यो कुरा यहाँ भइरहेको भए त nobody wants to go. Why? तपाईँको त्यही कुरा जस्तै थाइल्यान्डको मान्छेहरू त्यति धेरै मान्छे काम गर्छ, तपाईँ कति युरोपियन कन्ट्रीको मान्छेहरू पनि काम गर्छ। अहिले त इकोनोमी अलिकता त्यति स्टेबल छैन। इटालीको मान्छेहरू सबै ठाउँमा गएर काम गर्छ, स्विस मान्छे सबै ठाउँमा गएर काम गरिरहेको छैन, भेरी स्टेबल। जापानिजहरू काम गरिरहेछन् तर उनीहरूको केही काममा हामी जसरी त रिक्रुटमेन्ट भइरहेको छैन नि त। They also loves to go some country, US other ठाउँमा।
हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ नीतिगत व्यवस्थाले एउटा थिति बसालिदिनु पर्यो, जसले गर्दाखेरि यहाँभित्र भनौँ न यहाँले इङ्कित गर्नुभएका इन्डिकेटरहरूलाई सुधार्न।
एक्ज्याक्ट। जस्तै सिम्पली मैले बुझाउँदाखेरि सबैले बुझ्दा, जस्तै म मेरो घरको हेड अफ the family होइन, I do have two son, I do have wife, I do have couple of people who take cares my family, who manage the gardens, everything, kitchen, everything होइन। भनेपछि एज लाइक जस्तै प्रेसिडेन्ट अथवा prime minister, he is the head of the states होइन। भनेपछि मेरो फ्यामिली म फादर हो नि त, म हेड अफ the family हो नि। सो कसैको वाइफ होला, हस्बेन्ड होला, कसैको ड्याडी होला, कसैको सन होला, कसैको तपाईँको जसलाई मैले स्यालेरी खुवाउँछु उसको बोस होला अथवा केही परिभाषा होला। भनेपछि what they always think is मेरो मान्छेले मेरो बच्चालाई के भन्छ, so they are small under 5 भनेपछि उनीहरूको मेजर मेरो एज अ फादर भयो रेस्पोन्सिबिलिटी भनेपछि I should care them, I should provide them nice education, nice culture, groom family. मेरो वाइफलाई मैले स्टेबल रिलेसनमा हेल्प गर्नु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो, उसको सर्टेन निडहरूलाई फुलफिल गर्नु पऱ्यो, फाइनेन्सियल निडहरूलाई फुलफिल हुनु पऱ्यो र क्वालिटी टाइम हुनु पऱ्यो। मेरो घरमा काम गर्ने सेवा गर्ने मान्छेहरूलाई end of the day they do have nice housing, we should afford them. उनीहरूलाई फाइनेन्सियली अथवा मेन्टल प्रेसर दिन भएन, end of the month I need to pay them है। मेरो सोसाइटीको अगाडि के हुनु पऱ्यो भनेपछि म अर्को परिवारसँग जोडिएँ भने मेरो परिवार अथवा मेरो समाजमा त they will compare होइन, what is my life standard and what is their life standard होइन। भनेपछि मेरो कन्ट्रीको हेड अफ the स्टेटले के सोध्नु पऱ्यो भने so all the people who is in Nepal they are the kids of their family होइन। जस्तै कोही प्रधानमन्त्री अथवा कोही राष्ट्रपति अथवा कुनै पनि मेम्बर्स, कोही मिलिट्रीको general, chief of the army भने उहाँको युनिट भने त हेड अफ the स्टेटको त सबै मान्छे फ्यामिली हो नि त। They should think like they are all my kids, my daughter, my sons, everyone. So I should educate them, I should motivate them, I should make them positive, I should feed them, I should provide them a nice opportunity, I should create the opportunity for them होइन। I should make their life when they medically issues, if they do have any issues, let's चाहिँ तपाईँलाई ट्रिटमेन्ट गर्नु पऱ्यो भने कति कुरा फाइनेन्सिङ होला गभर्मेन्टको, कति कुरामा you cannot afford हो कि नै। भनेपछि त्यो कुरा if they think and if they manage होइन, Then after you don't have to worry, you will never think about you will go to work in some other country. त्यस कारणले त्यो अपर्च्युनिटी डेभलप गर्नु पऱ्यो। त्यो कुराहरूमा चाहिँ वर्कआउट नभएको हो क्या, अनि त्यसलाई म्यानेज हुन पऱ्यो। र तपाईँलाई के हुन पऱ्यो भने जस्तै तपाईँ कुनै समस्या भने you should able to reach your fathers to talk to your problems क्या। मलाई केही इस्यु भयो भने मलाई सुन्ने मान्छे को छ त यहाँ? कुन गभर्मेन्ट निकाय हो त? Would they really care for me or not? Who listen to me? अथवा यहाँ कति मान्छेहरूलाई भायोलेसन भइरहेछ, एक्सप्लोइट भइरहेछ, are they really keen to listen this? नेपालको सिनारी भने त्यो तपाईँको रिसेन्टली त्यो के थियो सहकारीको काण्ड थियो होइन। There are so many people got fraud, so many people डिपोजिटरहरूलाई त उनीहरूलाई तनाव भयो नि त, they spend whole lot of money, त्यो लाइफमा एक एक रुपियाँ बचाएको। त्यस्तो कुराहरूमा डिसिजन गर्न सक्दैन नि सरकारले। That's the fault. मैले गल्ती, मेरो छोराले, एउटा छोराले गल्ती गर्यो, अर्कोलाई गल्ती गर्यो भने, मेरो दुईवटा छोरा छन्, एउटाले अर्कोलाई पिट्यो अथवा एउटाले अर्कोलाई माया गरेर अपब्रिङ गर्यो भने राम्रो, पिट्यो भने के गर्ने मिले?
सजिलो तरिकाले भन्दा सरकार भनौँ न एउटा अभिभावक जस्तो, घरको बुवा जस्तो आफ्ना सन्तानहरूलाई कसरी उसको सुनिश्चित सुन्दर भविष्यको लागि डोर्याउने, अगाडि बढाउने भन्ने सोचको अभिभावक हुन्छ घरमा, त्यस्तो खालको सरकार चाहियो हामीलाई,
They should culture more. त्यो चाहियो, त्यो सरकार चाहियो र सरकारले चाहिएर मात्र भएन, बनाउनु पऱ्यो देखि उनीहरूले।
बनाउनु पर्यो। हुन्छ सर, हामी अन्त्य अन्त्यमा पनि छौँ।
Sure,
individually व्यक्तिगत तहबाट पनि एउटा स्पष्ट बाटो, निर्दिष्ट बाटोमा हिँड्न सकियो इमान्दारितापूर्वक भन्ने सकिने त रहेछ नि नेपालबाटै नेपालीले,
very hundred, त्यसमा त गुनासै छैन। हामी त्यही बाटो होइन, हामीलाई कहाँ जाने भनेर बाटो क्लियर हुनु पऱ्यो।
जसको एउटा उदाहरण यहाँ आउनुहुन्छ।
बाटो क्लियर छ कि छैन भनेर त्यो सोच्न पऱ्यो पहिला। समस्या छ, त्यो बाटोमा जाँदा समस्या छ भने त्यो बाटोको समस्या के पन्छ्याउने भन्ने कुरा, त्यो कुरा नि आफूसँग डेभलप हुनु पऱ्यो अथवा सिकेको हुनु पऱ्यो होइन। जुनसुकै सिनारी हुनसक्छ नि होइन, यहाँबाट घर जाँदाखेरि समस्या आउनसक्छ, गाडी पङ्चर हुनसक्छ, यो हुनसक्छ। भनेपछि त्यो कुरा राखेर चाहिँ आफू लाइफमा हिँड्यो भने, पोजिटिभ एसपिरेसनमा हिँड्यो भने एउटा मान्छे सधैँ सक्सेस हुनसक्छ र आफ्नो लक्ष्यमा पुग्न सक्छ।
अझ भनौँ न नेपालभित्रैबाट प्रयास गर्ने भने यहाँ जुन एउटा उचाइ आयाममा पुग्नु भएको छ नि सफलताको, त्यहाँसम्म नेपालभित्रै गरिएको सार्थक प्रयास र इमान्दारिता पूर्वक गरेको प्रयासले चाहिँ सकिने रहेछ।
हजुर, Yes, we can. नेपाल मैले भने it's a very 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 virgin for everything. Virgin भने it has a lot of potential. कति कुराहरू हाम्रो ग्रुम नै भएको छैन होइन, we are still very preliminary फेजमा छौँ क्या। In terms of we are very strong in natural resource, we are very strong in the mythical sides, religious side, natures होइन, वेलनेस, सबै कुरामा very strong in the hydro. We are किनभने सी लेभलदेखि टप लेभलसम्मको जोग्राफी भएको, त्यस कारणले हरेक कुरामा we are very strong country. त्यो कुराहरू म्यानेज गरेर पोजिटिभ एसपिरेसन गरेर अनि एउटा सपोर्ट सिस्टम बिल्डअप गऱ्यो भने we can do a lot of things and we can represent as like a Mount Everest as the top of the world. We can symbolize ourselves, we are the top in every aspect. त्यो चाहिँ भन्न सक्छु मैले।
हस्, thank you so much Shrawan sir, व्यस्त समयका बावजुद पनि आइदिनु भयो। सम्भवतः आजभोलि नै नेपाल बाहिर जाँदै हुनुहुन्छ।
हजुर, हो, thank you so much. मैले हजुरहरूलाई चिन्ने मौका पाएँ, केही कुराहरूमा हामी कुराकानी गर्ने अथवा हाम्रो म्यासेजहरू एक्सचेन्ज गर्न पायौँ। Really thankful for your team and specially you and the you team who help me to bring over here. Very glad. म धेरै धेरै धन्यवाद भन्न।
Thank you so much.
Thank you, thank you.
यो हो शिलापत्र,